नमस्कार, कार्यक्रम पर्यटन बहसमा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी पर्यटन क्षेत्रसँग सम्बन्धित विभिन्न विषयज्ञ व्यक्तित्वहरूलाई निम्त्याएर उहाँहरूसँग पर्यटन क्षेत्रका विविध पक्ष र पाटाहरूका बारेमा बहस गर्नेछौँ। यसै क्रममा आजको कार्यक्रममा हामी ग्रेट नेपाल ट्रेक्स एन्ड एक्सपिडिसनका चेयरम्यान सुर्य बहादुर घिमिरेसँग कुराकानी गर्नेछौँ। नमस्कार सूर्य सर, स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्कार सर, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम मङ्गल कुशल।
के छ अहिले, केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले विशेषतः अब तपाईँले मलाई टुरिज्म व्यवसाय भनिसक्नुभयो। अब अहिले देशमा यो भिजिट नेपाल 2020 को एउटा अभियान पनि चलिरहेको छ। त्यसमै अलिकति कसरी चाहिँ यसलाई सपोर्ट गर्न सकिएला, देशलाई कसरी टुरिज्मको माध्यमबाट समृद्ध बनाउन सकिएला भन्ने खालको केही प्रोजेक्टमा आफै पनि काम गरिरहेको छु। त्यसको अलावा मेरो स्कुल छ, बेबिलो नेसनल स्कुल, त्यसमा पनि म आबद्ध छु, त्यसमा पनि केही कामहरू गरिरहेको छु। र सहकारी र टुरिज्म पर्यटन चाहिँ एकदम नङ्ग्रो मासुको सम्बन्ध भएको कारणले गर्दाखेरि म पहिलेदेखि फेरि यो सहकारी मुभमेन्टमा पनि लागेको हुनाले र प्रसङ्गवश आज अहिले यो कार्यक्रम हुँदाहुँदै हाम्रो नेप्सकुनको चुनावी तयारीहरू हुँदाहुँदै पनि मैले छोडेर स्टुडियोमा आएँ। म सहकारी मानव कल्याण बचत तथा ऋण सहकारी संस्था, यो चाहिँ शान्तिनगरमा छ, त्यहाँ पनि आबद्ध छु। टिमवर्कमा काम गर्ने भएको हुनाले अब यस्तै यस्तै प्रोजेक्टमा म अहिले अल्झेको छु।
भनेपछि धेरै सङ्घ संस्थासँग सम्बन्धित हुनुहुन्छ, त्यसमा नजिक रहेर काम गरिरहनु भएको छ।
हजुर हो।
ठिक छ। आजको कार्यक्रममा चाहिँ हामी अब यो विशेष गरी पर्यटन बहस, हामी पर्यटनमा केन्द्रित रहेर कार्यक्रम गर्छौँ र यसका विविध पक्ष र पाटाहरू खोतल्ने काम गर्छौँ। के छ यो अहिले सरकारले भ्रमण वर्ष 2020 मनाउँदैछ,
हो।
कसरी हेरिरहनु भएको छ यसलाई? कस्तो छ सरकारी तयारी अनि त्यसपछि आम यो पर्यटनसँग सम्बन्धित व्यवसायीहरूको तयारी के छ, कसरी हेरिरहनु भएको छ त्यसलाई?
पहिलो कुरा त म अलिकति नेपाल र टुरिज्मको यो बिचको लिङ्कको विषयमा अलिकति म यहाँ उत्खनन गर्न तपाईँ त्यो योग्य माने मैले। जस्तै नेपाल, पहिलो कुरा त नेपाल कृषि प्रधान देश होइन, नेपाल दृश्य प्रधान देश हो भनेर मैले बहस जहाँ पनि बहस गर्दाखेरि म यो कुरा ल्याउँछु। नेपाल कृषि प्रधान देश कसरी होइन भने 80% भन्दा माथिको भूभाग चाहिँ यहाँको चाहिँ हिमालले ढाकेको छ र देशको अहिले हाम्रो यो जोग्राफिकल फिचर जुन हेर्ने हो भने पनि हाम्रो देश यस्तो ओह्रालो फर्केको छ भनेपछि हामीले कुनै पनि चिज माथिबाट सुरु गरेर चाहिँ सबै बगाएर समतल ठाउँतिर लिएर जान्छ भनेपछि कृषि अब ढुङ्गामाथि कृषि गर्न एकदम गाह्रो हुन्छ। त्यसले गर्दा यदि भयो भने पनि त्यहाँ गरेको क्रान्ति व्यर्थ हुन्छ, एकदम कम हुन्छ। त्यसले गर्दा हामीसँग जे कुरामा सम्भावना छ त्यो कुरालाई हामीले जोडेर चाहिँ देशको मुहार फेर्ने हो, अर्थतन्त्रको हिसाबमा पनि त्यही गर्ने हो। र मलाई लाग्छ अहिले कृषिमा भन्दा पनि दृश्यमा हामीले यदि साँच्चै लगानी गर्ने हो भनेदेखि यो देश धेरै स्वर्गीय यहाँबाट चाहिँ आनन्द प्राप्त पनि हुन्छ र द्रव्य पनि प्राप्त हुन्छ योबाट है।
Sure.
र देशको मुहार फेर्ने पनि एउटै बिन्दु जस्तो लाग्छ। र त्यही परिपाटीमा म यहाँ तपाईँलाई के जोड्न चाहन्छु भने नेपाल नै किन घुम्न आउनुपर्छ भन्ने खालको एउटा मानसिकता चाहिँ जुन विश्व बजारमा इन्टरनेसनल लेभलमा चाहिँ कसरी चाहिँ टुरिस्टहरूलाई चाहिँ नेपालमा लिएर आउने भन्ने अवसरले जसरी हामी दसैँ मनाउँछौँ, कुनै पनि चाडहरू मनाउनुको अर्थ भनेको चाहिँ हामी एकै ठाउँमा बस्न सक्दैनौँ। पारिवारिक रूपमा हामी छुट्टा छुट्टै, परिवारको विकास त एकै ठाउँ बसेर हुँदैन नि त, विभिन्न ठाउँमा हामी छरिएका हुन्छौँ। त्यसले गर्दाखेरि कलेक्टिभली कुनै एउटा बहानाले चाहिँ परिवारमा भेट्नुपर्छ भन्ने जस्तै दसैँ तिहार मनाउँछौँ हामी सबैजना टाढाको भए पनि कम्तीमा एक दिन दुई दिन भए पनि हामी घर परिवारमा भेट्छौँ, सुख दुःख बाँड्छौँ, हामीले गरेका राम्रा नराम्रा कुराको चाहिँ त्यहाँ सेयर गर्छौँ भने जस्तै टुरिज्म इयरले पनि के गर्छ भने नेपाल नै किन आउनुपर्छ भन्ने एक किसिमको चाहिँ पोजिटिभ हल्ला गर्ने हो, यो चाहिँ सेलिब्रेसन हो भनेर सायद नेपाल सरकार लगायत योसँग आबद्ध भएका सबै सङ्घ संस्थाले चाहिँ यसको आह्वान गरेका हुन्। र 2000 यो चाहिँ 19 18तिरैदेखिको कन्सेप्ट हो, तर विविध कारणले गर्दाखेरि अब यो बिचमा जसले यो कार्यक्रम इनिसिएट गर्नुहुन्थ्यो हाम्रो मन्त्रीज्यू उहाँ रहनु भएन रविन्द्रजी, त्यस पछाडि अहिले हाम्रो नयाँ मन्त्री आइसक्नु भएको छ, उहाँले क्यारी गरिराख्नु भएको छ। र यो बिचमा धेरै असहजताका बावजुद पनि नेपाललाई यो भिजिट नेपाल 2020 चाहिँ स्थापना गरेर चाहिँ धेरै टुरिस्ट, कम्तीमा 20 लाख चाहिँ टुरिस्ट नेपालमा लिएर आउनुपर्छ भन्ने खालको अभियान त चलाइएको छ। तर यो विभिन्न खालका तयारीहरू जस्तै कुन वर्गका मान्छेसँग मिलेर चाहिँ यसलाई सफल गराइन्छ, अथवा चाहिँ को को चाहिँ यसको चाहिँ भागीदारहरू हुन् त सफलता गर्ने भनेर त सरकार आफै एउटा भागीदार हो। त्यस पछाडि त जति पनि यो टुरिज्म अन्टरप्रेनर्सहरू पब्लिक र प्राइभेट दुइटै संस्था बिना त हुँदैन। तर मलाई लाग्छ यसमा अहिले जबरजस्ती भिजिट नेपाल 2020 बिना तयारी मौखिक रूपमा र श्रव्य दृश्यको आधारले मात्रै भिजिट नेपाल 2020लाई प्रमोसन गरिराखिएको छ। र म जस्तै व्यवसायी जसले टुरिज्म बुझेको छ र साँच्चै देशमा परिवर्तन चाहेको छ, उनीहरूलाई चाहिँ केही पनि एक किसिमको चाहिँ कुनै खालको पनि इनिसिएटिभ मेसेजहरू चाहिँ फ्लो भएको छैन र जिम्मेवारी केही पनि छैन भनेपछि सम्भवतः
20 लाख पर्यटक यो सकिएला, सम्भव होला यो 20 लाख पर्यटकको लक्ष्य यही अवस्थामा जुन अहिले?
अब एकदमै यो लज्जास्पद कुरो कस्तो हो भने हामी 20 लाख त एक महिनामा भित्राउन सक्ने सम्भावना भएको देश हो। जुन चिज संसारमा छैन हामीसँग मात्रै छ, त्यो चिज हेर्न स्पर्श गर्न संसारभरिका मान्छे जन्मेर जो कन्सियस हुन्छ नि, अलिकति दिमाग अलिकति मान्छे चेतना भएको मान्छे नेपाल आउन चाहन्छ। यसको स्वरूप हेर्नुहोस् र यो स्वरूपभित्र अटाएका प्राकृतिक सौन्दर्यताहरू हेर्नुहोस् हैन। अब मान्छे म्यानमेड आर्टिफिसियल चिजहरूबाट वाक्क भइसके, अब उनीहरू ब्याक टु नेचर फर्किन चाहन्छन् जुन नेपालसँग मात्रै छ। हामीसँग जीवित स्रोत भनेको प्राकृतिक स्रोतहरू हो, जुन हामीसँग जहाँ छाम्यो जहाँ छ प्राकृतिक चिजहरू छ। त्यसले गर्दाखेरि विश्वको मान्छे त नेपाल कुनै पनि हालतमा एकचोटि आउन चाहन्छन्। फेरि विश्वको सबैभन्दा अग्लो हिमाल पनि हामीसँग छ, त्यसको काखमा चाहिँ बसेको नेपाललाई नचुम्ने अथवा चाहिँ त्यहाँ एकचोटि नेपाल जान्छु अथवा नेपाल गएर मर्छु भन्ने मान्छेको ड्रिम प्रोजेक्टहरू हुन्छ, त्यसको लागि नआउने भन्ने त कुरो छैन। फेरि अर्को कुरा 20 लाख पर्यटन हामीले ल्याउने भनेको त यो कुनै ठुलो कुरै होइन, यो त एक महिनामा आउने टुरिस्टहरू हुन्। किनभने विश्व बजारमा सबैभन्दा ठुलो पपुलेसन होल्ड गरेको चाइना हाम्रो ढोकाको छिमेकी हो र अर्को तपाईँको त्यति नै डेन्सिटी पपुलेसन डेन्सिटी भएको अर्को महान ठुलो देश इन्डिया त्यहीँ छ र उनीहरूले चाहेको फ्लेभर सबै हामीसँग छ। के छ?
त्यो त फेरि यस्तो होला नि, क्वान्टिटीमा जाने कि क्वालिटीमा जाने, अथवा चाहिँ जसले चाहिँ बढी एक्सपेन्सेस बढी गर्न सक्छ अथवा लग्जरियस टाइपको टुरिस्टलाई चाहिँ भित्र्याउने कि अथवा चाहिँ एउटा चाहिँ ट्राभलरलाई मात्रै भित्र्याउने भन्ने कुरो नि होला नि, त्यसमा के छ?
हो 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 होइन, एकदम राम्रो कुरा हो। तर नेपाल लग्जरी टुरिज्मको लागि होइन। Nepal is always for adventurous tourism. तर कस्तो भने सबै लेभलका तह र तबकाका मान्छेलाई चाहिँ नेपाल सुइटेबल छ।
ओके।
ऊ ट्रेकिङ एभरेस्ट चढ्नुपर्छ भन्ने छैन कि। जस्तै उसले के गर्न सक्छ, नेपालमा एकै दिनमा आएर एभरेस्ट चढ्न नसक्ने मान्छेले पनि एकै दिनमा आएर हेलिकप्टर लिएर गएर विश्वको सबैभन्दा उच्च शिर रहेको सगरमाथालाई हेरेर उसले ब्रेकफास्ट गर्न सक्छ। त्यस पछाडि फर्केर आएर तपाईँको चाहिँ व्हाइट वाटर रिभर राफ्टिङ भन्छ, त्यहाँनिर गएर उसले राफ्टिङ गर्न सक्छ। तराईका बेल्टमा गएर चाहिँ तपाईँको जङ्गल सफारी गर्न सक्छ र त्यही रात गएर चाहिँ तपाईँको नेपालको सबैभन्दा होचो ठाउँमा चाहिँ गएर चाहिँ ऊ सुत्न सक्छ। यो फ्लेभर एकै दिनमा कहाँ पाइन्छ? मैले भनेको जति पनि ठाउँहरूमा चाहिँ त्यहाँको तपाईँको कम्युनिटी फरक छ होइन, त्यहाँको रहनसहन फरक छ, त्यहाँको प्राकृतिक मनोरम दृश्य फरक छ। सबै ठाउँमा तपाईँको चाहिँ 100% सबै फ्लेभर तपाईँको डिफ्रेन्ट छ। एकै रातमा सहुलियत बजेटमा चाहिँ एउटा टुरिस्टले चाह्यो भने सबै कुरा एक्सपिरियन्स गर्न सक्छ। त्यो सम्भावना त नेपालमै छ नि त। त्यसले गर्दाखेरि सबै लेभल, जस्तै अहिले धार्मिक टुरिज्ममा हामी अब्बल किन छौँ भने गौतम बुद्ध हाम्रो देशमा जन्मेको, जसले चाहिँ संसारलाई चाहिँ पिस भनेको के हो भन्ने कुरा चाहिँ शान्तिको दूत उही हुन् नि त। अब उसलाई धार्मिक गुरु अथवा उसलाई आस्थाको केन्द्र मानेर विश्व बजारमा सबैभन्दा ठुलो पपुलेसन भएको चाइनाले उसलाई पुज्छ भनेपछि त्यही मात्रै प्रमोसन गर्दाखेरि त नेपालमा उसलाई टच गरेर गर्ने चिज त थुप्रा छन् नि त। जस्तै तपाईँको अब इन्डिया पनि धार्मिक टुरिज्ममा अब्बल छ। अब हिन्दू धर्मसँग रिलेटेड धेरै खालका चिजहरू चाहिँ हाम्रो नेपालमा छन्। इभन पशुपतिनाथमा आएर एकचोटि दर्शन गर्न पाउँदा भाग्यमानी जीवन सार्थक भएको महसुस गर्ने पनि इन्डियनहरू हुनुहुन्छ नि त हामीसँग। यी मात्रै चिजमा चाहिँ हामीले चाहिँ साँच्चैको व्यावसायिक तरिकाले चाहिँ लिएर आउने हो भने धार्मिक धर्म र व्यवसाय दुइटैलाई मिलाउने हो भने हाम्रो कल्याण पनि हुन्छ, उनीहरूको उद्धार पनि हुन्थ्यो, देश समृद्धि पनि हुन्थ्यो नि त। त्यसले गर्दा यो सबै कुरा सम्भावना छ। त्यसले गर्दा 20 लाखजना टुरिस्ट भनेको भेरी माइनर। तर तपाईँले भने जस्तो हो, हाम्रो ब्रान्डिङ के हो त? मैले म्यानुफ्याक्चर गरेको सामानको मूल्य कति रुपियाँ हो र यो कुन स्तरको हो भनेको त मापन त हामीले गर्ने हो नि त सबैभन्दा पहिले। हो, हाम्रा कस्ता खालको प्रोडक्ट बनाइन्छन्, हामीसँग कस्ता खालका प्रोडक्ट छन् र यसलाई विश्व बजारमा कति रुपियाँमा कसरी बेच्ने त भन्ने खालको चिज चाहिँ तपाईँको स्पष्ट भन्न जरुरी छ। र अर्को कुरा, तपाईँले आलु खेती गरेर जहिले पनि आलु बेच्नुभयो भने त्यो किसान जहिले गरिबको गरिबै हुन्छ, उसले करोडौँ रुपियाँको आलु बेचे पनि ऊ धनी हुँदैन। तर त्यही आलुलाई प्रशोधन विभिन्न खालका गरेर आलु चिप्स बनाउने, आलुका विविध प्रकार गरेर बनाउने र विविध खालको ब्रान्डिङ दिने हो भनेदेखि त विश्व बजारमा त आलुको भाउ भन्दा त तपाईँको आलु चिप्सको भाउ महँगो छ नि त। त्यसले गर्दा रोजगारीको पनि सिर्जना हुने भयो त्यहाँनिर, अन्त बाई प्रडक्ट जति पनि छ त्यो फरक ब्रान्डिङमा चाहिँ बजारमा जाने भयो। भने जस्तै टुरिज्ममा पनि ब्रान्डिङ गर्न महत्त्वपूर्ण छ। जसलाई जुन फ्लेभरको आवश्यकता छ त्यो चाहिँ पहिला हामीले अध्ययन गर्नु पर्यो, त्यसलाई चाहिँ ब्रान्डिङ गर्नु पर्यो, अनि बेच्नु पर्यो कि।
अहिलेसम्मको प्राइभेट सेक्टरको जुन सक्रियता छ अथवा क्रियाशीलता छ अथवा यो पर्यटन क्षेत्रमा उनीहरूको अनुभव छ र सरकारी नीति जुन छ पर्यटन सम्बन्धी, त्यो दुईटालाई हेर्दाखेरि हजुरले लामो समय अध्ययन गर्नुभएको छ, दुवैको नजिक रहेर काम गर्नुभएको छ,
हजुर हजुर।
के छ यो पर्यटन फ्रेन्डली अथवा चाहिँ पर्यटकलाई चाहिँ एकदम स्वागत गर्ने किसिमको छ कि अथवा चाहिँ उनीहरूलाई रोक्ने किसिमको छ कि अथवा उनीहरूलाई अलि हेजिटेसन फिल गराउने टाइपको छ कि कस्तो छ, कसरी हेर्नु भएको छ त?
अब यो तपाईँ एकदमै अहिले प्र्याक्टिकल क्वेसन्स तपाईँले गर्नुभयो, किनभने नेपाल मैले त्यसै पनि भनेको छु हिमाल नै बोर्डर हुने यसका दुईवटा देशका, इन्डिया र जुन चाइनाका बोर्डरहरू छन्, हाम्रा सबै हिमालले सुरक्षित छन्। अब त्यो दुईवटा किसिमले हाम्रो लागि फाइदा भयो। एउटा त हाम्रो ओपन अब बोर्डर पर्खालै लाउनु परेन, अर्को कुरा जुन त्यो बोर्डर छ त्यसलाई नै देखाएर पनि हामीले चाहिँ जीविकोपार्जन गर्न सक्छौँ त्योबाट। भनिसकेपछि अब नेपाल गभर्मेन्टले चाहिँ साँच्चै देशलाई चाहिँ अब अहिले पनि म आफू भ्रममा पनि हुन सक्छु, अहिले पनि कृषिलाई नै पहिलो प्राथमिकता दिएर करोडौँ रुपियाँको बजेटहरू बाँडेर चाहिँ अनप्रोडक्टिभ ठाउँमा चाहिँ खर्च गर्यो अथवा चाहिँ यसलाई चाहिँ पोलिटिकली रूपमा चाहिँ यसलाई चाहिँ अनफेयर तरिकाले चाहिँ बजारमा चाहिँ कन्ज्युम गर्यो भन्ने खालको न्युज जताततै सुनिराख्नु भएको छ तपाईँले। अब म कहाँ जोड्छु भने तपाईँको यो जुन टुरिज्म पोलिसी छ यो त्यति धेरै फ्रेन्डली नभएको अवस्था छ। किनभने जस्तो अहिले पनि रेस्ट्रिक्टेड जोन्सहरू छ। अब अहिले तपाईँको चाहिँ रेस्ट्रिक्टेड जोन भनेको के हो त, यो त पुरा प्रतिबन्धित हो नि त, त्यहाँनिर त जानै नमिल्ने खालको छ। जुन हाम्रा कतिपय भर्जिन हिमालहरू छन् जसमा चाहिँ जति पनि डलर पे गरेर रोयल्टी पे गरेर चाहिँ गेस्टहरू चाहिँ त्यो एक्सप्लोर गर्न चाहन्छ, त्यो ओपन भएको छैन अहिले पनि। र 21औँ शताब्दीमा आएर यति टेक्नोलोजिकल्ली हामी रिच हुँदा हुँदै पनि त्यस्ता रेस्ट्रिक्टेड एरियाहरू अझै पनि छन्। अब जस्तै कन्जर्भेसन एरियाहरू छन्, हाम्रो नेसनल पार्कहरूको पनि जस्तै वन क्षेत्रसँग रिलेटेड भएका कानुनले कतिपय कुराहरू गर्न दिँदैन। ट्रेकिङ ट्रेल्सहरू चाहिँ तपाईँको चाहिँ धमाधम अब चाहिँ रोड बनाइराखेको छ, पिच रोड बनाइराखेका छन्। अब यतातिर पनि यो नेपालको टुरिज्म यो पोलिसिसहरू त्यति क्लियर देखिँदैन भनेपछि अब सबै हाम्रो प्राकृतिक ट्रेल जुन चाहिँ संसारभरिको एउटा ब्रान्डिङ गर्ने एउटा आधार छ त्यो आफै तपाईँको चाहिँ तपाईँ पिच हुँदैछ, कालो पत्तै हुँदैछ भनेपछि त्यहाँनिरका सबै चिज मर्दैछन्। अब हाम्रा जुन हामीसँग जीवित रहन सक्ने सामान्य भएका चिजलाई हामीले बिस्तारै मार्दैछौँ भनिसकेपछि अब यो पोलिसीको विकनेस देखियो। र फ्लोरा र फौना जति पनि हाम्रो संसारभरि नभएका चिज हामीसँग छन् ती चिजका पनि विनाश यसै कारणले हुँदैछन् भनेपछि अब पोलिसी कसलाई बनायो भनेर भन्न जरुरी छ। नेपालका कुना कन्दरा हो नि त टुरिज्म भने त, सिटी टुरिज्म त आफै पनि राम्रो ठिकै छँदैछ, तर कुना कन्दराको लागि चाहिँ नियम कस्तो बनाउनुपर्छ र जसले त्यहाँ होस्ट कम्युनिटी भन्छ, जसले चाहिँ त्यो टुरिज्मलाई welcome गर्छन् र उनीहरूले चाहिँ जस्तै लुक्लाहरू जस्तो ठाउँ, जस्तै तपाईँको चाहिँ अब विभिन्न बेस क्याम्पका ठाउँहरूमा चाहिँ फ्रेन्डली खालका ती मानिसहरूले जसले चाहिँ हाम्रो गेस्टलाई, हामी त एजेन्टहरू हौँ, हामीले त कोअर्डिनेसन ब्रिजको काम गर्छौँ गेस्टलाई, त्यहाँ लगेर जोडिसकेपछि उनीहरूले दिने जुन सर्भिस र उनीहरूले पाउनुपर्ने नेपाल सरकारबाट चाहिँ पाउनुपर्ने जति पनि सुविधाहरू उनीहरूले पाइँदैनन् भने त्यस पछाडि के हुन्छ, त्यो एक्सिडेन्ट हुन्छ। त्यो गेस्ट हामीले विभिन्न प्रकारले चाहिँ अब कति गाह्रो गरेर लिएर आएको हुन्छौँ, त्यहाँ उसले राम्रो हस्पिटालिटी नदिइसकेपछि त गेस्ट रुष्ट भएर जान्छ। त्यस पछाडि उसले चाहिँ अब हाम्रो कम्पनीलाई गाली गर्दैन, उसले नेपाललाई गाली गर्छ, नेपाल is very bad भनिदिन्छ। त्यो सन्देश लिएर गइसकेपछि राम्रो हुँदैन। त्यसले गर्दा फ्रेन्डली इन्भाइरोमेन्ट चाहिँ पटक्कै छैन।
हो।
जस्तै गभर्मेन्ट र प्राइभेट एजेन्सी चाहिँ एकदम सौता सौताको जस्तो रिलेसन के, अब दुईजना नै बसेर चाहिँ नियम बनाउँदा त फ्रेन्डली हुन्थ्यो नि त। अब सकेसम्म चाहिँ त्यहाँ कसले नियम बनाउँछन् थाहा हुँदैन। पोलिसी बाहिर आइसकेपछि जबरजस्ती लाद्न खोज्दा चाहिँ यो 21औँ शताब्दीमा हामी पनि चेतनशील भइसकेका छौँ, त्यसले गर्दा यो मान्य हुँदैन। त्यसले गर्दा कतिपय कन्फ्लिक्टहरू आइरहेको छ। यसलाई चाहिँ अझै पनि इनिसिएसन गरेर सङ्घ संस्थाहरू जति पनि छन्, जस्तै टान हान नाटा यस्ता जति पनि सङ्घ संस्थाहरू छन् त्यसकै लागि लबिङ गर्नको लागि बनेको हुन्छ जस्तो लाग्छ। तर त्यति सक्रिय रूपमा सबैले चाहिँ सहभागिता जनाएको देखिँदैन। अब आशा गरौँ।
यो विक फ्याक्टर चाहिँ के रहेछ? यो जुन लबिङ गर्ने सङ्घ संस्था जुन छ, टान भयो होइन, वाहन भयो, अरू अरू विभिन्न किसिमका चाहिँ टुरिज्म सेक्टरसँग रिलेटेड अर्गनाइजेसनहरू छ, उनीहरूले लबिङ गर्न नसकेको अथवा उनीहरूले चाहिँ आफ्नो राइट्स चाहिँ एक्सप्रेस गर्न नसकेको अथवा चाहिँ आफ्नो भनौँ न जुन उनीहरूको चाहिँ अनुभव छ त्यो चाहिँ उनीहरूलाई चाहिँ सेयर गर्न नसकेको हो कि, अथवा पोलिसी लेभलमा बसेका मान्छेहरू नै त्यस्तो खालको एक्सपर्ट भइदिएनन् कि जसले चाहिँ राम्रोसँग यो टुरिज्म सेक्टरलाई बुझेका एक्सपर्टहरू त्यहाँ नगइदिएर हो कि के चाहिँ हो खास चाहिँ?
हो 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 त्यो दुइटै कुरा जायज हो। तपाईँले भनेको कुरा म दुइटैमा सहमत छु। पहिलो कुरा त जति पनि सङ्घ संस्थाहरू छन्, पहिलो कुरा म के भन्छु भने राजनीति भनेको कुरा देशको मेरुदण्ड रहेछ। राजनीतिले देश चलाउने होइन, देश कसरी चलाउने एउटा तपाईँको मापदण्ड बनाउने माध्यम रहेछ राजनीति भनेको। त्यसमा क्रियाशील भएका जति पनि हामीले चुनेर पठाएका नेताहरू भनेको चाहिँ उनीहरू प्रतिनिधि हुन्, उनीहरूले पोलिसी डेभलप गर्ने र त्यसलाई चाहिँ काम गर्न सरलीकरण गर्ने हो, काम आफै गर्ने होइन रहेछ। अहिले यहाँ के भयो भने अब हरेक सङ्घ संस्थामा चाहिँ पोलिटिकल फ्लेभर भएका मान्छेहरू घुस्न थाले। त्यहाँ चाहिँ के हुन्छ, सक्षम मान्छे भन्दा पनि हाम्रा मान्छे र पोलिटिकली एकदमै इन्फेक्टेड भएका मान्छेहरूलाई चाहिँ लिएर गएर चाहिँ त्यहाँनिर चाहिँ उनीहरूको चाहिँ अर्कै खालको माहौल क्रिएट गरिदिने र जहाँ पनि चुनाव गराउने र अनफेयर प्रतिस्पर्धाबाट चाहिँ मान्छे सिधै टिका लगाएर माथिबाटै तपाईँको मन्त्री स्तरीय ऊबाट चाहिँ फलानालाई चाहिँ ल्याउनुपर्छ भने कृपा गरेर लिएर आउने भइसकेपछि त्यहाँनिरको के हुने भयो भने उसले त्यो आफ्नो पार्टी र आफ्नो कार्यकर्तालाई मात्रै सेन्ट्रलाइज पोइन्टमा राखेर हेर्ने भयो। उसले समस्या ट्रेडको के छ, उद्योगको समस्या के हो, त्यो यथार्थ क्यारी गर्न नसक्ने अवस्था भयो। अहिले हाम्रोमा भएको पनि त्यही हो। विशेषतः सबै राजनीतिसँग आस्था भएकोले गर्दा अब कम्युनिस्टका साथीहरू चाहिँ तपाईँको चाहिँ कुनै पनि सङ्घ संस्थामा गएर काङ्ग्रेसका साथीहरू चाहिँ सत्तामा छन् भनेदेखि काङ्ग्रेसका साथीहरूले कहिले पनि कम्युनिस्टका साथीहरूको कुनै पनि फाइल बोकेर हिँड्न मान्दैनन्। जुन एउटा व्यक्ति पार्टीभन्दा त अलग हो नि त राज्य, कसैले पनि टुरिज्मको नीति राम्रो बनाउनुपर्छ भने त सबै पार्टीको लागि समान होला नि त। अब यो अहिले विडम्बना हाम्रो देशमा के भइरहेछ भने जस्तै हाम्रो कुनै पनि पार्टीको मन्त्रीले गरेको काम त उसको लागि मात्रै होइन होला नि त। कुनै पनि सङ्घ संस्थामा गएर आबद्ध लिडिङ गरेका साथीहरूले कुनै पनि टुरिज्मको पोलिसी चेन्ज गर्नुपर्छ भनेर लबिङ गर्नु भनेको त त्यो त समग्र ट्रेडको लागि हो नि त। तर यहाँ कस्तो खालको भ्रम मैले देखेको पाएँ भनेदेखि फलानु पार्टीको मान्छेले यो फाइल सदर गरेर यो काम गर्यो भने त हाम्रो पार्टी त विनाश हुन्छ नि त, त्यसले गर्दा यो दिनु हुँदैन भनेर पनि रोकेको स्थितिहरू पनि छ।
भने क्रेडिट लिने र दिने विषयमा चाहिँ अलिकति
राइट हो। अब यहाँनिर व्यक्ति विशेषको इगोले गर्दाखेरि देश बन्धक भएको छ र यो समग्र सबैभन्दा ठुलो ट्रेड चाहिँ तपाईँको धराशयी भएको छ। योबाट उठ्नु पर्यो। यसको लागि तपाईँले भन्छ एजुकेसन हुन जरुरी छ र जो मान्छे साँच्चै टुरिज्मसँग रिलेटेड भएर ट्रेडमा पनि काम गरिरहेको छ र योसँग रिलेटेड पढे लेखेको छ, संसार बुझेको छ, उसले पोलिसी बुझ्छ, पोलिसी कस्तो बन्नुपर्छ र त्यो सेन्सिटिभिटी त्यसको कस्तो छ भन्ने कुरा उसले ख्याल गरेको हुन्छ। त्यसले गर्दा मलाई लाग्छ मन्त्रीमण्डलमा जो जो गए पनि उनीहरूले हामीले इनिसिएट गर्ने हो, राम्रो मान्छे पिकअप गर्नु पर्यो। प्राइभेट र पब्लिक पार्टनरसिप हो नि त टुरिज्म भने त, यसलाई लिएर गएर चाहिँ के गर्नु पर्यो, राम्रो खालको पोलिसी बनाउनु पर्यो कि जुन चाहिँ सबै तह र तब्कालाई सहज होस् अनि मात्र सहज होस्। यो चाहिँ अब त्यहाँ गइसकेपछि तपाईँको पार्टी कुनै पनि पार्टीको हुनु भएन कि यो चाहिँ कमन एजेन्डा नेपालको लागि हो, आफ्नो देशको लागि हो भनेर चाहिँ, र यो समग्र यो टुरिज्म इन्डस्ट्रीको लागि हो भनेर जुन दिनसम्म सबैको मनमा आउँदैन तबसम्म यो तपाईँको ओठे गफहरू मात्रै हुन् होइन, त्योभन्दा माथिको चाहिँ प्रगति हुन्छ जस्तो लाग्दैन मलाई।
प्र्याक्टिकल हुनु पर्यो। ओके, अहिले जुन किसिमको त्यही भ्रमण वर्षकै कुरा गरौँ, जति पनि प्रचार प्रसार भइराखेको छ अथवा एक किसिमको चर्चा भइराखेको छ,
हजुर, हो
पछाडि त यस्ता किसिमका विभिन्न किसिमका समस्याहरू रहेछन् होइन?
हो
पोलिसीका कुराहरू अहिले हजुरले उठाउनुभयो, यो प्राइभेट अर्गनाइजेसनहरूकै अब चाहिँ सोचका कुराहरू भयो होइन?
हो
इन्फ्रास्ट्रक्चरल हिसाबले चाहिँ हामी कतिको स्ट्रङ, कतिको दह्रो छौँ त यसको बारेमा?
हो, धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद यसमा ल्याउनु भयो। जस्तै म के भन्छु भने कुनै पनि चराले अन्डा पार्छ नि, अन्डा पार्नुभन्दा अगाडि उसले गुँड लगाउँछ, गुँड बिना त अन्डा पारिँदैन नि त। उसको प्र्याक्टिकल सोच के हुन्छ भने म यहाँबाट सक्षम बच्चा काट्छु भन्ने हुन्छ। कसैलाई पनि एउटा चराको कुरा, मान्छेको कुरा गरेर चराको तपाईँको चाहिँ सेन्सको कुरा गर्छु मैले। त्यसको लागि के गर्छ, फिस्टा चरा भन्ने सबैभन्दा सानो चरा हुन्छ, उसले त्यही अनुसारको गुँड बनाउँछ, कागले त्यही अनुसारको गुँड बनाउँछ, अनि त्यस पछाडि त्यहाँ अन्डा पार्छ, अनि त्यो अन्डा कोरेर चल्ला निकाल्छ। उसलाई केसम्म चाहिँ हेक्का हुन्छ भने मैले मेरो अन्डाबाट चल्ला निकालुन्जेलसम्म हावाहुरी आउन सक्छ, पानी आउन सक्छ, हरेक चिज आउँछ, शत्रुले चाहिँ यो निकालिदिन सक्छ गुण, सबै कुराको अध्ययन गरेर उसले गुण बनाएको हुन्छ प्र्याक्टिकली, जुन चाहिँ सफल हुन्छ उसलाई आँधीबेरी केहीले रोक्दैन, पहिला गुण बनाउँछ। तपाईँले टुरिज्मको पनि सिधै ल्याएर कहाँ इन्फ्रास्ट्रक्चरमा मलाई ठोकाउनु भयो नि हो।
हाम्रो सबैभन्दा ठुलो कमजोरी भनेको इन्फ्रास्ट्रक्चर हो। तपाईँको म एउटा उदाहरण दिन्छु। अहिले म मलेसियासँग अहिले मैले टुरिज्म म्यानेजमेन्ट, हस्पिटालिटी एन्ड म्यानेजमेन्टमा PhD गरिरहेको छु मलेसिया लिङ्कन युनिभर्सिटीबाट। र त्यहाँ जाने आउने क्रममा अहिले अध्ययनको क्रममा मैले धेरै कुरा त्यहाँको थाहा पाएँ। त्यही हामीले थाहा पाउँदैखेरि मलेसिया हामीभन्दा सक्षम थिएन, तर आज विश्व बजारमा ऊ यति अब्बल छ कि उसको तपाईँको पर क्यापिटा इन्कम हेर्नुहोस्, त्यहाँको संरचनागत विकास हेर्नुहोस्, त्यहाँ कस्तो खालको इतिहास पाइयो भनेदेखि मलेसिया कसरी त्यस्तो मलेसियाबाट मरुभूमिको देश होइन, त्यस्तो मलेसिया जाने भनेपछि रुँदै रुँदै पठाउने अवस्था थियो। त्यस्तो देश अहिले विश्व बजारको किन केन्द्र भयो भन्दाखेरि उसले के गरेछ भनेदेखि संरचना विकास नगरेसम्म देश कहिले बन्दैन भन्ने खालको त्यहाँको चाहिँ पोलिटिकल जति पनि लिडर्सहरू त फिल भएछ। जसरी श्रीलङ्का परिवर्तन के अरे जसरी हाम्रो सिङ्गापुर परिवर्तन भयो, त्यसै गरी मलेसियाको पनि एउटा इतिहास छ। त्यहाँको जति पनि पोलिटिकल लिडर्सले चाहिँ कहिले पनि बायसनेस गरेन, हामी पार्टीभन्दा उठेर हामी देशको लागि केही गर्नुपर्छ भनेर चाहिँ उनीहरूले वर्ल्ड ब्याङ्कले दिएको पैसा मलाई लाग्छ, म ठ्याक्कै डिजिटमा त भन्न सकिनँ, सायद 2-3% मात्रै सबै ऊ प्राइभेट जति पनि इन्टरप्रेनर्सहरू छन् उनीहरूलाई चाहिँ लगानी गर्यो। 2-3% ब्याजमा तपाईँको त्यत्रो लगानी गर्दाखेरि वर्ल्ड ब्याङ्कले अब के भन्यो भने अब मलेसिया कोल्याप्स हुन्छ, यो देश अब निलमन हुन्छ, अब यो त जाने भयो नि त, त्यो त सम्भावना छैन। उसले कति पर्सेन्ट लिएर आयो, तर उसले फ्रीमा 2-3% इन्ट्रेस्टमा संरचना विकास गर्नको लागि धमाधम पैसा बाँड्दैछ त्यहाँको सरकारले भने त अचम्म भयो नि त। अनि तर पनि त्यहाँनिरको मान्छे जति पनि त्यो पोलिटिकल लिडर्सहरू छ उनीहरू डराएन, यसले के हुन्छ भने, किनभने उनीहरूलाई के मागेको थियो भने दिलो ज्यान लगाएर हामीले संरचना बनायौँ भने यो एक दिन यसले जीवित प्राण चाहिँ यसको चाहिँ प्रतिष्ठा हुन्छ भन्ने उनीहरूले फिल गर्यो। 4औं वर्ष 5औं वर्षसम्म जति पनि त्यो संरचनाहरू उनीहरूले बनायो, ब्लाइन्डली संसारले एउटा दृष्टिकोणले हेर्दै गयो, म्याथमेटिकल क्यालकुलेसन ऊ फेल भइसक्यो भने सबैले हिसाब निकाले, तर उसले भावनाले काम गर्यो। कहिलेकाहीँ हाम्रो म्याथमेटिक्सले काम गर्दैन। हामी अहिलेसम्म नेपाल बाँचेको भने भावनाले हो।
एकदम।
हामी जहिले पनि के सम्भावनाको कुरा गर्छौँ र आशामुखी जीवनको धिप धिप बत्ती बलेको हुनाले मात्रै आज हामी नेपाली अडिएर हिँडेका छौँ। यदि त्यो साँच्चै म्याथमेटिकल क्यालकुलेसन खोज्ने भने द्वन्द्वकालभन्दा अगाडि नै हाम्रो देश सकिसक्थ्यो होला जस्तो लाग्छ। अहिले पनि हामी भावनाको सानो धिप धिप दियोको प्रतीक्षामा बस्छौँ। त्यसै गरेर त्यो के भयो, 4-5 वर्ष पछाडि त्यो देशले यसरी टुरिज्म फ्लो गरेर चाहिँ यसरी विश्व बजारलाई चाहिँ चकित बनाइदियो कि उसले त्यत्रो वर्षसम्म गरेको जति पनि लस छ एकै वर्षमा कम्पन्सेट गरिदियो र जतिले पनि ऊ टाट पल्टिँदैछ भन्ने एउटा घोषणा गरेको थियो, तिनीहरूका केन्द्रीय स्तरका अफिस चाहिँ अहिले मलेसियामा छन्। त्यस्तै इतिहास सिङ्गापुरको पनि छ। भनेपछि हाम्रो देशमा पहिलो कुरा त 13, 14, 15% भन्दा माथि अहिले ब्याङ्किङ ब्याजदर छ। अब कसैले कुनै पनि बिजनेस एन्टरप्रेनरहरूले एउटा प्रोजेक्ट गर्छु भन्दाखेरि ब्याङ्कले हेर्ने दृष्टिकोण अपराधीलाई जस्तै हेर्छ। उसले इँटा खसाउनुभन्दा अगाडिदेखि नै उसलाई आक्रमण गर्न थाल्छ, किस्ता तिर्नु पर्यो नि, राज्यको नीति के हुन्छ थाहा छैन। अब उसलाई काहीँ कुनै पनि सेक्टरबाट प्रोटेक्सन छैन भनेपछि तपाईँको संरचना कसरी बन्छ? संरचना नबनेसम्म तपाईँ अहिले टिआइएकै कुरा गर्दा त्रिभुवन युनिभर्सिटीमा अस्ति म मलेसियाबाट फर्किँदाखेरि 45 मिनट म होल्ड भएँ आकाशमा। अब अहिले ल्यान्ड भइसकेपछि त्यहाँनिर तपाईँको चाहिँ अब कति त्यो गेस्टहरूको त्यो पीडा सुन्यो, अब त्यत्रो इमिग्रेसन छ, दुईजनाले काउन्टर चलाइराखेका हुन्छन्, सयौँजना लाइनमा बसिरहेका हुन्छन्, कति त्यो मेसिन रिडिङ, त्यो पासवर्ड रिड गर्ने मेसिन सबै बिग्रेको हुन्छ, म्यानुअल काम छ, त्यहीँदेखि फ्रस्ट्रेसन सुरु हुन्छ, वा नेपाल भन्दै आएका हुन्छन्, हिमाल देख्छन्, कस्तो पिस कन्ट्री भन्दै आउँछन्, त्यहाँबाट व्यथा सुरु हुन्छ। अब त्यहाँ भित्रको संरचना त्यो हेर्नुहोस्, त्यो सामान ओसार पसार गर्ने त्यो बेल्टहरू हेर्नुहोस्, त्यो एयरपोर्टको अहिले संरचना केही त विकास त भएको छ, तर कतिसम्म टालटुलले चल्छ भनेको त्यो त संरचना त परिवर्तन गर्नु पर्यो नि त विश्व बजारले खोजेको त। भनेपछि त्यो पनि संरचनामा आयो, त्यो पनि हामी एकदम विक छौँ। हाम्रो फर्स्ट इम्प्रेसन नै एयरपोर्ट हो, त्यहीँदेखि हामी कमजोर छौँ। त्यसमा जब एयरपोर्टबाट बाहिर निक्लिनु भयो अहिले एकदम पिस देखिन्छ, त्यहाँ पहिला तानातान हुन्थ्यो, त्यो एकदम राम्रो सोल्युसन भएको छ। तर त्यहाँ प्रवृत्ति चाहिँ त्यही छ कि तपाईँको चाहिँ हामी सुकिलो मुकिलो लुगा लगाएर मात्रै भएन, हाम्रो भावना सबै दिमाग सबै चेन्ज हुनु पऱ्यो नि त।
पनि चेन्ज हुनु पर्यो।
ट्रान्सफर्मेसन छैन। त्यहाँ मुनि तपाईँको पार्किङ सारेको छ, मुनि तपाईँले याद गर्नुभएको भए त्यत्रो त्यो संरचना होटलहरू के के बनाएको छ, त्यसको आवश्यकता के थियो त? यदि त्यो तल पार्किङलाई माथि बनाएर अन्डरग्राउन्ड तपाईँको सबै सामानहरू माथिबाट आएको पिकअप गर्न सक्ने चिज सबै त्यो ग्राउन्डमा चाहिँ बनाइदिएको, एक तला मुनि बनाइदिएको हुन्थ्यो भने त्यही संरचनाले हाम्रो सबै कुराहरू सहज हुन्थ्यो। अब त्यो प्लानिङ कसले के गर्छ र त्यसको कहिलेसम्म चाहिँ त्यसको असर पर्छ भन्ने कुरा कहिले पनि एनालाइज हुँदैन। प्लानिङ कसले बनाउँछ, कति वर्षको लागि बनाउँछ र त्यसको इम्प्याक्ट के हुन्छ त्यो कसैले पनि मूल्याङ्कन गर्दैन। त्यसले गर्दाखेरि अरबौँ रुपियाँ देशले पनि खर्च गराएको छ, लगानी गराएको छ, तर त्यसको फ्रुट छैन, त्यसको लगानी छैन।
भनेपछि सही ठाउँमा चाहिँ लगानी भएन।
त्यो चाहिँ बालुवामा पानी हाले जस्तै भयो। यहाँ पनि तपाईँको राजनीति जोडिया हुन्छ। त्यो जस्तै त्यत्रो वरपर एयरपोर्ट घेरेर तपाईँको होटल बनाउनु जरुरी छैन, कन्क्रिटीकरण किन गर्ने त? त्यसलाई त्यो जुन रोडसम्मको जुन संरचना अहिले बनाएको छ त्यो पार्किङलाई एक तला मुनि अन्डरग्राउन्ड बनाएर चाहिँ तपाईँको चाहिँ सबै त्यो माथिबाट प्लेनबाट झरेको सबै सामान चाहिँ तल अन्डरग्राउन्ड चाहिँ बनाएर चाहिँ त्यहाँ विशाल तपाईँको चाहिँ भनौँ न ड्युटी फ्री मार्केटहरू सबै गरिदिने हो भनेदेखि त एउटै बजेटले पुग्थ्यो होला नि त। त्यत्रो संरचना चाहिँ तपाईँको चाहिँ त्यो पार्किङलाई घेरा गरेको छ भनेपछि
हो, संरचनागत हिसाबले हेर्दाखेरि चाहिँ यो पर्यटक फ्रेन्डली मैत्री चाहिँ हुन सकेन, भएन।
छैन, एकदमै छैन, छँदै छैन तपाईँको त्यो प्र्याक्टिकलै देखिँदैन। भनेपछि सबैभन्दा पहिला त कुनै पनि संरचना बनाउँदाखेरि त्यसको एनालाइज गर्नु पऱ्यो कि रोड बनाइसक्छ, रोड बनाएको 2 वर्ष पछाडि यहाँ त पुलै पो छुटेछ भनेर चाहिँ भत्काएर पुल बनाइराखेको देखेको छौँ नि त हामीले। We know that thing, how weak we are. हाम्रो पोलिसी रुजु गर्ने मान्छे जसले जिम्मा लिएको छन् त्यो काम गर्ने मान्छेले इमान्दारपूर्वक खोइ गरेका छन् त। ब्युरोक्राट्सहरू जतिले पनि यो जुन टेस्ट गर्नुपर्ने चिजहरू कहाँ गरेका छन् त? त्यो तिनकुनेको पुल हेर्नुहोस् न, तपाईँको कतिचोटि भत्काएर बनाइसक्यो। त्यो रोड त्यति वाइड गरिसकेपछि पुल पनि त ठुलो बनाउनुपर्छ भने त्यही प्रोजेक्टमा हाल्नु पर्दैन। त्यसै गरेर तपाईँको त तिनकुनेसम्मको एरिया त हाम्रो त प्राइम लोकेसन हो नि त। त्यो तिनकुनेको एरियामा तपाईँको चाहिँ अब कुनै कार्यक्रम भयो, अहिले अलिकति ग्रिनरी बनाएको छ, त्यो बाहेकको केही पनि काम गरेको छैन भनेपछि संरचना नभइकन हामीले टुरिज्म केही पनि विकास गर्न सक्दैनौँ। धन्न माउन्टेन टुरिज्म एउटा यस्तो चिज हो जे देखाउँदा पनि ह्याप्पी हुन्छ र गेस्टहरूले मात्रै हो, नत्र भने हाम्रो कुनै पनि लेभलमा सिटी टुरिज्ममा जहीँ पनि तपाईँको चाहिँ समस्या छ। अब त्यहाँ दिसापिसाब गर्ने राम्रो ठाउँ छैन। टुरिस्टहरूलाई तपाईँको स्वयम्भू लिएर गयो भने उसलाई दिसापिसाब आउँदाखेरि कहाँ गराउने त्यो चिन्ता हुन्छ, चिटचिट पसिना आउँछ तपाईँको। अब तपाईँको स्वयम्भू लिएर जानुहोस् त्यस्तो छ, अब भक्तपुर लिएर जानुहोस् त्यस्तो छ। अब त्यसमा तपाईँको चाहिँ संरचनागत विकास काहीँ पनि छैन। अनि टुरिस्ट के को लागि आउँछ? हामी आफै कन्भिन्स छैनौँ। हामीले कसरी चाहिँ भिजिट नेपाल 2020 कन्भिन्स गरेर चाहिँ अगाडि बढाउन सक्छौँ? म चाहिँ त्यो सम्भावना देख्दिनँ। फेरि हामी आशाको सानो धिपधिप बत्ती लिएर बस्ने मान्छे फेरि बा केही गरिहालिन्छ कि भन्ने आशामुखी एउटा सोच चाहिँ छ। तर म के भन्छु भने यो जबसम्म आफैले गरिँदैन, जिम्मेवारको बोध हुँदैन र मेरै हो दायित्व भनेर जब सबैजना लागिँदैन तबसम्म यो सरकारले मात्रै एकलोटी गर्न सक्दैन। हामीले गाली गरेर मात्रै पनि हुँदैन। तपाईँलाई म एउटा उदाहरण भन्छु। संसारको कुनै पनि राम्रा देशहरूमा जति संविधान बनेका छन् नि, जुन खर्चले बनाएको छ नि, सबै भोलन्टियर हिसाबले बरु उल्टै गोजीबाट खाजा खाएको पैसातिर चाहिँ संविधान बनाएका छन्। त्यो 100 पाना संविधान तपाईँ र मेरो विचार लेख्नको लागि तपाईँको चाहिँ अरबौँ अरब रुपियाँ चाहिँ तपाईँको वर्षसम्म खान जरुरी थियो। यस्तो गरिब देशको चाहिँ 500-600 जना सांसदहरू राखेर चाहिँ तपाईँको चलाउनु जरुरी थिएन नि। यदि त्यो पैसा चाहिँ एकैचोटि टुरिज्ममा चाहिँ विकासमा चाहिँ लगाइदिएको हुन्थ्यो भने आज हाम्रो देशका यी नेता लगायत जो कन्सर्न व्यक्तिहरू छन् यिनीहरूलाई चाहिँ यो चाहिँ टुरिज्मको विकास भयो भने यो देशको कायापलट हुन्छ भन्ने मात्रै एउटा झिल्को मनमा भइदिएको हुन्थ्यो भने आज टुरिज्म कहाँ पुग्थ्यो? भुइँचालोले हामीलाई विनाश मात्र लिएर आएको होइन सर, यति ठुलो सम्भावना लिएर आएको त भूकम्पले हुँदो रहेनछ।
त्यस्तो त्यस्तो नहुँदो रहेछ है भनेको।
अब आफ्नो हातमा छैन, स्टेरिङहरूको हातमा छ। सम्भावना हामी पनि युद्ध त गर्दैछौँ, भोलिको दिनमा चाहिँ कोलम्बो गएर युद्ध गर्दैछौँ, त्यो ठाउँमा कुनै दिन एउटा भवितव्य देशको मुहार चेन्ज गर्ने अवस्थामा हामी पनि पुग्यौँ भने त्यहाँ हाम्रो पनि पालो आउँछ नि, तर यो अवस्था आउँदैन।
ठिक छ, यो इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टको कुरा त यो भइहाल्यो होइन, अलिकति उदासीन टाइपकै कुरा रह्यो यसमा होइन।
हजुर हो।
पर्यटकहरूलाई आकर्षित गर्ने अर्को एउटा मुख्य कुरा भनेको रिक्रिएसनल एक्टिभिटिजहरू, एडभेन्चरस एक्टिभिटिजहरू पनि हो। त्यसको लागि चाहिँ के छ? जस्तो त्यो चाहिँ प्राय मेरो बुझाइअनुसार चाहिँ प्राय चाहिँ प्राइभेट सेक्टरबाटै त्यो कुराहरू आइराखेको छ होइन। जस्तो चाहिँ बन्जी जम्पिङका कुराहरू भयो अथवा चाहिँ माउन्टेन फ्लाइटका कुराहरू होइन। गभर्मेन्टले कति सहज गर्ने अथवा कति नगर्ने त्यो आफ्नो ठाउँमा रहला, तर प्राइभेट सेक्टरबाट चाहिँ यो रिक्रिएसनल एक्टिभिटिज यही यो भ्रमण वर्ष 2020लाई फोकस गरेर के त्यस्तो के गर्न सकिन्छ कि अथवा गरिरहेछन् कि के छ यहाँको?
अब मैले तपाईँको क्वेसन बुझेँ। जस्तै विशेष गरेर कस्तो भने हो हाम्रो देशमा प्राकृतिक चिज सबै छन्, जुन चिजलाई अर्को चिज बनाउन जरुरी नै छैन। संसारमा यस्ता म्यानमेड जति पनि आर्टिफिसियल भौतिक संरचना छन्, विश्व बजारसँग त हामी कम्पिट गर्न त सकिँदैन होला, तर हामीसँग जे छन् त्यसलाई खोसिँदा मात्रै पनि टुरिज्म चल्छ।
हो हो
त्यसलाई सदुपयोग गर्नु पर्यो कि जे पनि एउटा ढुङ्गो होस्, त्यो ढुङ्गोसँग हाम्रो हजारौँ वर्ष मानव सभ्यताका इतिहास जोडिएका ढुङ्गाहरू छन् हामीसँग। वाल्मीकि चाहिँ तपाईँको चाहिँ वाल्मीकिले त्यो व्यास ऊ बसेर चाहिँ तपाईँको चाहिँ लेख रचना लेखेका ठाउँहरू छन् हामीसँग। जिउँदा पशुपतिनाथको इतिहास छ हामीसँग, गौतम बुद्ध जन्मेको इतिहास छ यहाँ। सिङ्गो तपाईँको संसारको उच्च चाहिँ हिमाल सगरमाथाको इतिहास छ हामीसँग। भनेपछि हामीले यो मात्रै बेच्ने हो कि अब विविध खालका त्यो संरचनामा जान हाम्रो भौगोलिक स्थितिले पनि दिँदैन, भूकम्पीय स्थितिले पनि हामी कमजोर छौँ नि। त्यसले गर्दा भएको सम्भावनाको चिज भनेको जस्तै तपाईँले भनेको चिज यी चिज जस्तै बन्जी जम्पहरूको लागि एउटा साधारण संरचना मात्रै काफी छ। उफ्रेर हाम फाल्ने चिज त जहाँ पनि डाँडा काँडा छन्, दुईपट्टि जोड दिएर चाहिँ त्यसलाई चाहिँ त्यसको मापदण्ड अनुसार चाहिँ हामीले बनाइदिनु जहाँबाट पनि सम्भव हुन्छ। तर त्यो हामी अब यति प्यारालाइसिस भइसकेको छौँ, हामी हाम्रो पैसाले केही पनि गर्न सकिँदैन। हामीले इनिसिएट गर्ने कसले? 14% 15% लोन बोकेर एउटा व्यक्ति विशेषले, केही व्यक्ति मिलेर बिजनेस अन्टरप्रेनरहरूले गरेको चिज त्यसलाई प्रोत्साहन गर्ने चिजै छैन। राज्यले त सुरु गर्नुभन्दा अगाडि ट्याक्स भनेर चाहिँ घाँटी न्याक्न थालेको हुन्छ। सबै तिर्नुपर्छ, मापदण्डमा आउनुपर्छ, किनभने राज्यलाई ट्याक्स नतिरे त राज्य चल्दैन। तर ट्याक्स छुटका कुराहरू आउनु पऱ्यो नि त। भिजिट नेपाल 2020 म एउटा टुरिज्म व्यवसायी हो, मैले कुनै पनि गेस्टलाई कति पर्सेन्ट छुट दिने, के को लागि दिने? 2019 र 20मा आउने गेस्टले त्यही सोच्नुहुन्छ हामीले, तपाईँको देशमा हामी 2020मा किन आउने भनेर, घुम्न आउने, we don't have anything other. त्यो गभर्मेन्टले हामीलाई ट्याक्स फ्री पनि गरेको छैन, अथवा चाहिँ होटल व्यवसायहरूलाई के त्यस्तो कुनै प्रोभिजन छैन जहाँ कि हामीले 10% 20% राखौँ भनेर। कोहीले त्यो कहीँ सुन्नु भएको छ तपाईँले? अनि कुनै पनि संरचनाको पनि विकास भएको छैन। अनि हामी आम व्यवसायीलाई पनि त्यो खालको इनिसिएसन छैन, राज्यबाट पनि छैन, हामी आफै कन्भिन्स छैनौँ होइन। अब यहाँ यतिसम्म कि तपाईँ घर परिवारको औँठी फुली पनि बेचेर तपाईँको चाहिँ अब अहिले ब्याङ्कको इन्स्टलमेन्ट तिर्नुपर्ने अवस्था आइरहेको कन्डिसनमा हामी खुलेर कसरी टुरिज्म भित्राउन सक्छौँ? त्यसले गर्दा सबैभन्दा पहिला त भिजिट नेपाल 2020 एउटा अभियान हो, यसलाई धेरै साह्रो 21, 22, 23 बनाऊ, तर पहिला हामी तयारी त हुनु पऱ्यो नि त। अब ल्याइसकेपछि गर्ने के त गेस्ट? ल वरा र गेस्ट 20 लाख गेस्ट आए, गर्ने के? तपाईँको क्यारिङ क्यापेसिटी हाम्रो के हो? सबै मान्छे जान्छन्, कहाँ जान्छन्? एभरेस्टमा गएर ठोकिन्छन्, बेस क्याम्पमा गएर ठोकिन्छन्। अब हाम्रो एभरेस्ट संसारभरि उनीहरूको ड्रिम प्रोजेक्ट हो, एउटा जीवन पाइसकेपछि एभरेस्ट बेस क्याम्प पुग्नुपर्छ भन्ने एउटा एडभेन्चरस लभर्सहरूको एउटा सपना हुन्छ। अब त्यो सपनालाई साकार गर्नु उनीहरू यत्रो यहाँ युद्ध गर्छन्। माउन्टेन, अब जस्तै तपाईँको लुक्लाको फ्लाइटको कुरा गरौँ, महिनौसम्म उड्दैन कहिलेकाहीँ, कहाँदेखि कहाँसम्म गएर उडाउनुपर्छ फ्लाइट, त्यो माथि त्यो फ्लाइट ल्यान्ड कसरी हुन्छ भन्ने खालको कुरा हामी आफूलाई पनि थाहा छैन, सफल हुन्छ हुँदैन। ल्यान्ड भइसकेपछि त्यहाँदेखि युद्ध सुरु हुन्छ। अब न टेक्ने ठाउँ हुन्छ, न सुत्ने ठाउँ हुन्छ, न खाने ठाउँ हुन्छ। त्यो टुरिस्ट 2 घन्टा हिँडेपछि बिरामी हुन्छ, सकेसम्म आधा त्यहीँ फर्किन्छन्। अब फेरि इलिगल रेस्क्युको कुरा तपाईँले पनि बिचमा सुनिराख्नु भएको छ, यो एउटा प्रायोजित अब एउटा चाहिँ नेपालको माउन्टेन टुरिज्म सक्ने एउटा अन्तर्राष्ट्रिय माफियाहरू लागेर चाहिँ यसलाई चाहिँ अब एउटा भनौँ न एउटा बहाना बनाएर चाहिँ सक्ने एउटा मिडियामा लागेका पनि छन्। अब त्यो एउटा त्यो छँदैछ। अनि अब त्यो गेस्टले भने जस्तो केही पनि पाउँदैन, एभरेस्ट यो भनेर चाहिँ जान्छ, ऊ बिचरा उसको आफ्नो ड्रिम प्रोजेक्ट पनि कम्प्लिट गर्न पाउँदैन भने चाहिँ उसले कहिले पनि हाम्रो देशलाई टुरिज्मलाई राम्रो भन्दैन। अनि मुखले उसले ब्रान्डिङ गर्दैन भनेदेखि हामीले जतिसुकै यहाँ फलाके पनि यो माउन्टेन टुरिज्म अथवा टुरिज्म देशको 2020 भनेर चाहिँ मिडियामा प्रचार गर्नु, तपाईँ हामीले गफ गरेर त्यो कन्भिन्स हुँदैन मान्छे।
यो सबै कुरा त अब गभर्मेन्टले पनि अब भन्न 20 घोषणा गरिसक्यो, आफ्नो कार्यक्रमहरू चाहिँ उसले एउटा बनाइ तय गरिसक्यो। अब यो प्राइभेट सेक्टरबाट पनि त्यो किसिमकोहरू आइसक्यो। अब साँच्चै यसलाई सफल बनाउनको लागि चाहिँ के गर्नु पर्ला भनौँ न गभर्मेन्ट सेक्टरको तर्फबाट? अब यो एक किसिमले त उनीहरूले त अब इनाग्रेसन अब 10 दिनमा त हुन्छ नै, केही दिन मात्रै बाँकी छ।
अब केही दिन मात्रै बाँकी छ भनौँ न।
अब उनीहरूले चाहिँ लक्ष्य पनि 20 लाख लिएर आउने, पर्यटक लिएर आउने भनेर लिइसकेका छन् होइन। अनि त्यही अनुसारले चाहिँ अब प्राइभेट सेक्टरबाट नै एक किसिमको एउटा चाहिँ एक्टिभिटिज सुरु भइसकेका छ, इन्टरनेसनल मार्केटमा नि एक किसिमको हुइम गइसकेका छ। अब त्यसले चाहिँ पछि नेगेटिभ इम्प्याक्ट लिएर आउला अथवा पोजिटिभ इम्प्याक्ट लिएर आउला, त्यो आफ्नै ठाउँमा रह्यो, त्यो बहसको विषय रह्यो। र अब चाहिँ यसलाई साँच्चीकै सार्थक बनाउनको लागि अथवा चाहिँ एउटा चाहिँ सफल बनाउनको लागि कसरी अगाडि बढ्न सकिएला, के छ यहाँको सुझाव चाहिँ?
मैले भने अब हामी एउटा एक झिल्को पनि आशको त्यान्द्रोसम्म रुँगेर आश गरेर बाँच्ने एउटा भनौँ न नेपाली हौँ होइन, आस्था त्यसमा पनि छ। फेरि त्यही झिल्काबाटै तपाईँको चाहिँ ठुलो आगो बल्ने हो नि त। त्यसले गर्दा सम्भावना नभएको अझै पनि साँच्चै हामी पब्लिक प्राइभेट चाहिँ दुइटै सेक्टरले चाहिँ मिलेर जाने हो भने यो पहिलो सिजनमा त हामीले अब आएका गेस्टहरूलाई स्वागत जहिले पनि हामी गरिहाल्छौँ, अतिथि देवो भव, त्यो हाम्रो जहिले पनि हाम्रो रगत रगतमा कण कणमा चाहिँ त्यो चिज छ, हाम्रो पुर्खाले छोडेको then छ नि त त्यो। त्यसले गर्दा हामी यत्रो साह्रो यो यसलाई प्रचार नगरिकन पनि हामी गेस्टलाई welcome गर्न सक्छौँ। तर अब यसलाई मनन गर्दै मलाई लाग्छ यो चाहिँ चाइल्डिस सोच भयो कि एकदम केटाकेटीपना जिद्दीपना भयो, जुन चिज सबैभन्दा ठुलो कुरो एनालाइसिस गर्नु पर्थ्यो र यो सक्सेस हुन्छ, यो त पैसासँग जोडिएको छ, प्रतिष्ठासँग जोडिएको छ नि त। अब यत्रो व्यवसायले तिरेको राज्यको कर खर्च भइरहेको छ यो देशमा, यो त्यो कुनै पनि मुभमेन्टमा भोलि गएर अब यो सफल हुन सकेन भने त जति पनि यो साथीभाइहरू यसमा लागेका छन् जिम्मेवार निकायहरूले त यसको त जवाफ दिनुपर्छ नि त, हिसाब एक एकवटा निकाल्नुपर्छ कि यो कसरी भयो।
तपाईँ अरब रुपियाँ खर्च गरेर 1 करोड रुपियाँ देशलाई राजस्व दिन सक्नुहुन्न भनेदेखि त त्यहाँ त भोलि सबै त्यो चाहिँ भागी उसमा हुनुपर्छ, दण्डनीय हुनुपर्छ। त्यसमा त मलाई लाग्छ यति कन्सियस मान्छे सबै लागेका छन्, केही होला। तर जबरजस्ती तपाईँको 20 लाख अहिले पुऱ्याउनु भन्दा पनि 10 लाख 12 लाख त त्यसै पनि आइरहेका छन्। जबरजस्ती खोज्दा जसलाई पाए त्यसलाई लिएर आउनुभन्दा बरु यसलाई बरु सोचौँ हामी, अझै पनि टाइम छ। यसलाई प्रभावकारी कसरी बनाउनु, सबैभन्दा पहिला प्लानिङ बनाउनु पऱ्यो नि त सर।
हो।
कोरौँ टेबलमा बसेर चाहिँ संरचनागत रूपमा कुन चाहिँ नेपालको 7वटा प्रदेश मध्येमा कुन प्रदेशको नमुना कस्तो बनाउने, जनकपुरलाई के बनाउने, त्यहाँ स्विमिङ पुल बनाएर चल्छ टुरिज्म? चल्दैन नि। त्यसै गरेर गर्मी ठाउँको लागि के बनाउने, जस्तै हिउँ खेल्ने ठाउँ बनाउने होला, अब एट्र्याक्सन त गर्नु पऱ्यो नि त। अनि जाडो ठाउँमा चाहिँ तपाईँको गर्मीका चिजहरू लिएर जाने होला। यस्ता चिज चाहिँ पहिला खाका बनाऊ, खाका बनाएपछि प्र्याक्टिकली हाम्रा आफ्नै जनशक्तिबाट चाहिँ टेस्ट गरौँ कि यो सफल हुन्छ कि हुँदैन। त्यसपछि आह्वान गरौँ न कि यो एरियामा जस्तै रुकुम रोल्पा जस्ता ठाउँमा चाहिँ जस्तै वा टुरिज्म डेभलप गर्ने त्यो ट्रेल भन्ने कसरी चाहिँ चल्छ भन्ने कुरा त पहिला टेबलमा डिजाइन गर्नु पऱ्यो। विज्ञको चाहिँ एनालाइसिस गरेर चाहिँ कति रुपियाँ खर्च हुन्छ, त्यसमा त्यसको लागत चाहिँ कसरी उठाउने ग्यारेन्टी लिनु पऱ्यो, अनि संरचना सुरु गर्नु पऱ्यो। संरचना सुरु गर्ने अनि त्यसको पुछार कस्तो बन्छ भने थाहा छैन, टाउको कस्तो बन्छ भने थाहा छैन। अब तपाईँले बनाउन खोज्नुभएको गाई बन्दैछ उँट, त्यो त तपाईँको प्रतिफल उँट होइन नि त, बनाउनु पर्ने गाई छ, तपाईँको यहाँ बन्दैछ उँट। यो प्रक्रियाले हुँदैन। अझै पनि सबैमा चेतना आउन जरुरी छ। यो चेतनाको झिल्को चाहिँ सबैमा आउन जरुरी छ, किनभने हामीले हाम्रै आफ्नै जन्मभूमिलाई चाहिँ बहिष्कृत गर्दैछौँ यदि यो हामी सुधारेनौँ भनेदेखि। हामीसँग भएको संरचना पनि सकिँदैछन्। त्यसले गर्दा अझै पनि एउटा आशाको केन्द्र भन्छ, म व्यवसाय भएको नाताले म त्यति फ्रस्ट्रेट छैन, तर अब पनि अझै पनि क्लियर भिजन, म यो स्ट्राटेजिकली प्लान बिना त म केही पनि चिज भन्न सक्दिनँ। त्यो राज्यले ल्याउने कुराहरू हो, हामीले इनिसिएट गर्ने कुराहरू हो। त्यसमा चाहिँ अब अझै क्लियर, अब यो फर्स्ट सिजनमा त जे जस्तो चलिरहेको छ, अब सेकेन्ड सिजन किन त Nepal is good for all season हो, त्यही पनि सेकेन्ड सिजन जुन हामीले विशेष भन्छौँ नि, त्यो सिजनको लागि चाहिँ अहिलेदेखि तयारी गरेर प्राइभेट र पब्लिक सेक्टरलाई चाहिँ अलिकति इनिसिएट गरेर साँच्चै पोलिसी लिएर आउने भने चाहिँ काम गर्न सकिन्छ। अझै पनि किनभने विश्व बजारले हामीलाई त्यसै पनि माया गरेको छ। नेपाल भनेपछि उनीहरूको सेम्पेथी छ कि we should go to Nepal भन्ने छ सबैलाई, त्यो माया छ कि त्यो हामीसँग शक्ति छ।
एकदम।
यो देश सतीले सरापेको देश भन्छ नि, यो पागलहरूले भन्ने हो। यो देश सबैले आशीर्वाद दिएको देश हो, ऋषि भूमिको तपोभूमि हो, यो ऋषिहरूको चाहिँ तपोभूमि हो। यस्ता बुद्धहरूले बुद्धत्व प्राप्त गरेको जन्मेको ठाउँ हो। अब तपाईँको चाहिँ वाल्मिकीहरूले चाहिँ त्यत्रो तपाईँको चाहिँ किताब लेखेको, शास्त्र लेखेको देश हो, हो कि? शक्ति त छ नि त संसारभरिका। तपाईँलाई म भन्छु, हलेसी महादेवमा आएर भुटानको राजाले चाहिँ प्रार्थना गरेको चाहिँ अहिलेको जुन भुटानको अहिले राजा छन् ऊ जन्मेका अरे। त्यति आस्था छ अरू देशलाई हाम्रो देशप्रति। हामीसँग त प्रत्येक ढुङ्गा हरेक पात पतिङ्गारमा चाहिँ शक्ति छ, दैवी शक्ति छ, प्राकृतिक रूपमा चाहिँ हामी अब्बल छौँ। भनेपछि यसलाई हामीले इनिसिएसन मात्र लिने हो कि यसलाई चाहिँ अलिकति सबै तह र तब्कामा चाहिँ चेतनाले मात्रै अलिकति भरिदिने हो भनेदेखि हामी लाग्नु पर्यो कि काम गर्ने हामी, अर्काले प्लानिङ बनाएर उसले गरिदिन्छ भनेदेखि त हामी त कन्भिन्स हुँदैन नि त। त्यही माथि नेपालीले आफू गर्न पाएन भने कहिले पनि काम गर्दैन। बाबु तिमी ग्रेट छौ, तिम्रो काम यो गर्नुपर्छ भनेर चाहिँ काँधमा हालिदिएपछि मेरो जस्तो काँधले म राम्रै जिम्मा बोक्छु जस्तो लाग्छ मलाई। म जस्ता युवा कति छन्, सबै देशबाट चाहिँ पलायन भएका छन्, सबै युवा शक्तिले तपाईँको दुबई कतार चाहिँ बनाएको इतिहास त छ त हामीसँग। यी युवा शक्ति म हजारजनालाई चाहिँ म यहाँनिर चाहिँ रोजगार दिलाउन सक्ने मसँग क्षमता छ। म साधारण मान्छे, म गणनामा नआउने मान्छे, कुनै पार्टी विशेषमा काहीँ पनि इन्भल्भ नभएको मान्छे हो, हैन। म अहिले पनि विशेष गरेर पूर्वी पर्यटनमा आबद्ध सेक्टरमा चाहिँ अहिले म अध्ययन गरिरहेको छु कि हामीसँग भएको सबै संरचना, प्राकृतिक संरचना सबै पूर्वी पर्यटन जति पनि विशेष गरेर हाम्रो क्षेत्र नम्बर 1 सँग रिलेटेड एभरेस्टदेखि लिएर चाहिँ तपाईँको चाहिँ मेची पुलसम्मका ती सबै संरचनाहरू चाहिँ काहीँ पनि प्रमोसन भएका छैनन्। सधैँभरि एभरेस्ट बेस क्याम्प मात्रै चलाएर हुँदैन नि। मैले चाहिँ बहस गरिरहेको छु, हेरौँ कहाँ पुगिन्छ। म आशावादी छु, आशाको झिल्को छ ममा, तर लाग्नुपर्छ। सरकारलाई मात्र दोष दिएर भएन, हामी पनि जिम्मेवार हुनुपर्छ यसमा।
निकै नै हामीले एकदम अर्थपूर्ण बहस गऱ्यौँ पर्यटन क्षेत्रसँग सम्बन्धित रहेर।
हजुर,
हामी लगभग हाम्रो कार्यक्रमको अन्त्य अन्त्यतर्फ नै आइसकेका छौँ। केही त्यस्ता कुराहरू छन् एकदम सर्टकटमा?
पहिलो कुरा त मिथिला टेलिभिजनलाई धेरै धेरै धन्यवाद, मलाई बोलाइदिनु भयो। मैले अब अहिले त म भनौँ म 2 वर्षसम्म चाहिँ त्यति धेरै मिडियातिर जाने भन्दा पनि अलिकति अध्ययनतिरै लागेको छु। सबैभन्दा पहिला आफ्नो देश बुझ्नु पर्यो, यहाँको परिस्थिति बुझेपछि मात्रै अलिकति बहस गर्न सकिन्छ र बहस गर्नुभन्दा बोल्नुभन्दा अगाडि काम गर्नु पर्यो, त्यसको लागि माहौल मिलाउनु पर्यो। म काम गरेर बोल्ने मान्छे हो। विशेष गरेर मेरो बुवा मम्मीले पनि मलाई तैँले सम्पत्ति पैसा कमाउनुपर्छ भन्दा पनि विद्या कमाउनुपर्छ भनेर चाहिँ मलाई ग्रो गरेर लिएर जानु। मेरो कल्चरमा के छ भने अध्ययन नगरिकन केही पनि कुरा सम्भव छैन भन्ने हो। र मिथिला आफैमा पनि यस्तो पवित्र शब्द हो कि हाम्रो देशको धेरै कुरा मिथिलासँग जोडिएको छ र यसलाई हेर्ने दृष्टिकोण र सुन्ने दृष्टिकोण नै एकदमै तपाईँको पवित्र भएको नाताले पनि तपाईँहरूको सबै कुरा फलोस् फुलोस्, राम्रो होस्। यस्तो टुरिज्म बहस कार्यक्रम चलाउनु भएको छ, यो राम्रो कुरा एउटा कुरा है। अर्को कुरा म के भन्न चाहन्छु भने हामी निराशावादी चाहिँ हुनु हुँदैन, तर हिरामा सुतेर चाहिँ तपाईँको चाहिँ त्यसलाई टल्किने ढुङ्गाहरू पूजा गरिराख्यौँ भने हामी जहिले पनि गरिब हुन्छौँ। हामी गरिब होइन, हामीलाई गरिबको ट्याग लगाइएको हो। हामी जन्मजातै धनी छौँ। जुन चिज संसारभरि छैन, जुन चिज संसारका मान्छे एकचोटि आएर मर्न चाहन्छन् नेपालमा हामीसँग छ, we all are rich. तर हाम्रो सोच दरिद्र छ। जीर्ण छ र सङ्कीर्ण सोच भएका मानिससँग सङ्गत गर्नु हुँदैन। यस्ताले रुल गरेको देश, यदि यस्ता नेता छन् हामीसँग जसका सोच सङ्कीर्ण छन्, विचार सङ्कीर्ण छन्, उनीहरूले जहिले पनि हामीलाई सङ्कीर्णतातिर लग्ने हो। युथ जति पनि डाइभर्सन भएको छ नि यसलाई रोक्नुपर्छ। कन्सियस जनशक्ति यहाँ भोकै मरिँदैन हामी। नेपाल सबै सकियो भनेर जति पनि भाग्ने बाहिर छन् उनीहरूलाई बाहिर बस्न दिनु, हामीले देश बनाउने हो, फर्केर आउन स्वागत गर्ने हो, इम्प्लोइमेन्ट जेनेरेट गर्ने हो। रात दिन म 4 घन्टा सुतेर 4 घन्टा अरू म इँटा बोक्न सक्छु अहिले पनि भनेदेखि मलाई मेरो हैसियत अनुसारको चाहिँ राज्यले काम दिलाउन सक्नु पर्यो। फ्री अफ कस्ट म अझ 10 वर्षमा फ्री अफ कस्ट देशको लागि 4 घन्टा टाइम दिन सक्छु। म जस्ता मान्छे क्यारम बोर्ड खेलेर बसेका छन्, तपाईँको लुडो खेलेर बसेका छन्, अब खाडी क्षेत्रमा भेडा चराएर बसेका छन् भनेपछि सधैँभरि यो डेट एक्सपायर मान्छेहरूले चाहिँ राज्य चलाइराख्ने अनि युवा स्रोतहरूलाई चाहिँ तपाईँको जहिले घोक्रेठाक लगाएर चाहिँ गल्फ कन्ट्री बनाउन पठाउने भन्ने यो देशको विडम्बना कहिलेसम्म रहन्छ? त्यसले गर्दा यो नहोस्, यो सबै तह र तब्कामा चाहिँ यो चेतनाको झिल्को बलोस्। र म आफू पनि एउटा व्यवसायी भएको नाताले म पनि यो देशको समृद्ध चाहन्छु। मलाई पनि धेरैवटा देशमा सेटलमेन्ट हुने अफर नआएको होइन, तर म मेरो जीवनकालमा एउटा राज्य दिन्छु भन्दा पनि म नेपाल छोड्न सक्दिनँ। त्यसले गर्दाखेरि मेरो अन्तिम अवस्थासम्म टुरिज्मलाई सेवा गर्छु। त्यसको लागि म एक्लै केही पनि गर्न सक्दिनँ, धेरैजना मिलेर केही हुन्छ। त्यसले गर्दा सबैभन्दा ठुलो कुरो कर्तव्य सबैले मेरो के हो भनेर जान्नु पर्यो। र टुरिज्म नै हो हाम्रो अन्तिम, मैले भने कृषि प्रधान होइन, दृश्य प्रधान देश हो। कृषि र दृश्य भनेको तपाईँको नङ र मासुको सम्बन्ध हुन्छ। जब तपाईँले कृषिमा प्रमोसन गर्न थाल्नुहुन्छ नि, यो दृश्य टुरिज्ममा प्रमोसन गर्न थाल्नुहुन्छ, त्यस पछाडि कृषि सँगसँगै जोडिएर आउँछ। मलाई लाग्छ अब हामी आशावादी नै हुने हो र काम गर्न नछोड्ने, अब कर्तव्यपरायण भएर चाहिँ काम गर्नु पर्यो, सबै कुरा सम्भव छ भन्न चाहन्छु म।
हजुर, हस् त यहाँको चाहिँ यो मोटिभेटेड एउटा चाहिँ कुराहरू, मोटिभेसन सहितको एउटा चाहिँ सुझाव सल्लाह अनि त्यसपछि आफ्नो चाहिँ अनुभव सबै कुरो यहाँले हामीलाई सेयर गर्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, Thank you very much, धेरै धेरै धन्यवाद तपाईँलाई पनि है।
हस्, आदरणीय दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो सुर्य बहादुर अर्याल। उहाँ चाहिँ Great Nepal Treks and एक्सपिडिसनका चेयरम्यान सुर्य बहादुर घिमिरे। उहाँसँग हामीले पर्यटन क्षेत्रसँग सम्बन्धित रहेर विविध पक्षका बारेमा कुराकानी गऱ्यौँ। नेपाल भ्रमण वर्ष 2020 का बारेमा पनि केन्द्रित रहेर विविध कुराकानी गऱ्यौँ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कुनै पनि सल्लाह सुझाव भए हामीलाई इमेल गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो इमेल ठेगाना हो paryatan-bahas@gmail.com र हामीलाई डाइरेक्ट कल गर्न पनि सक्नुहुनेछ र यो नम्बर चाहिँ यहाँले तल स्क्रोलिङमा देख्न सक्नुहुनेछ र हाम्रो अफिसियल मेल एड्रेस पनि यहाँले स्क्रोलिङमा देख्न सक्नुहुनेछ र हामीलाई आफ्नो प्रतिक्रिया पठाउन नभुल्नुहोला। हस् त आजको लागि हाम्रो कार्यक्रम यति नै। अर्को हप्ता फेरि नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ पर्यटन सम्बन्धी नयाँ बहस लिएर। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्ते।